Hi everyone, I'm Amen Love. आज हामी परमेश्वरको वचनमा जानुभन्दा अगाडि केही प्रभु यीशुसँग हामी प्रार्थना गरौँ। महान, अति जिउँदो अनि पवित्र परमेश्वर पिता, तपाईँले हामीलाई यो पवित्र समय दिनुभएको छ। सुन्ने हरेक व्यक्ति आशिषित भइसकेका छन्। परमेश्वर पिता, म आफैलाई तपाईँले सहायता गरिसक्नु भएको छ। हे प्रभु, तपाईँले प्रकाश दिनुभएको वचन त हामी मानव जातिले बताएर बुझ्नै सकिँदैन प्रभु, तर तपाईँ परमेश्वरको आत्माले जब हामीलाई बताउनुहुन्छ, तब हामीले ती वचनलाई बुझ्न सक्छौँ र हामी आशिषित हुन सक्छौँ। सुन्ने हरेक व्यक्तिको जीवनमा तपाईँले आशिषको ढोका खोलिदिनुहोस्। येशू तपाईँको नाम, आमेन। मत्तीको पुस्तक 5 को 34, 35, 36, 37 लाई, म तिमीहरूलाई भन्दछु, कसम खाँदै नखाऊ, न त स्वर्गको नाउँमा, किनकि त्यो परमेश्वरको सिंहासन हो, न त पृथ्वीको, किनकि त्यो उहाँको पावदान हो, न त यरूशलेमको, किनकि त्यो महाराजाको सहर हो, न त आफ्नै शिरको किरिया खाऊ, किनकि तिमी एउटा केशलाई सेतो कि कालो बनाउनु सक्दैनौ, तर तिमीहरूका वचन चाहिँ हो भने हो, होइन भने होइन होस्, औ यी भन्दा बढ्ता चाहिँ दुष्ट तर्फको हो। म तिमीहरूलाई भन्दछु, कसम खाँदै नखाऊ, न त स्वर्गको नाउँमा, किनकि त्यो परमेश्वरको सिंहासन हो। धेरैजना व्यक्तिहरूले मानव जाति मानवसँग बातचित गर्दाखेरि स्वर्गको विषयमा लिएर कसम खाने गर्छन्। स्वर्ग कसम भनेर आफ्नो विश्वास प्रकट गर्छन्, परमेश्वर कसम भनेर आफ्नो विश्वास प्रकट गर्छन्, प्रभु येशू कसम भनेर विश्वास प्रकट गर्छन्, पवित्र आत्मा कसम भनेर विश्वास प्रकट गर्छन्। एउटा मान्छेले अर्को मान्छेलाई विश्वास दिलाउनको लागि आफूले माया गरेको परमेश्वरको नाउँ पनि हामीले लिन्छौँ। अनि लिएर हामीले उहाँको नाउँ चाहिँ कसममा हामीले कसैलाई विश्वास दिलाउनलाई साधारण भन्दा साधारण मान्छेको अगाडि हामीले कसम खाइरहेका हुन्छौँ। अनि यस्ता कसमहरू चाहिँ बाइबल धर्मशास्त्रमा लिखित रूपमा बताएको छ कि तिमीहरूले चाहिँ स्वर्गको विषयमा लिएर तिमीहरूले कसम नखाऊ भनेर प्रमाणित रूपले बताएको छ। बताउँदा बताउँदा पनि धेरैजना व्यक्तिहरूले कसम खाने गर्छन्, एउटा मान्छेले अर्को मान्छेलाई विश्वास दिलाउनुको लागि मात्रै। यदि यस्ता कुराहरूको विषयमा लिएर तपाईँले परमेश्वरको नाउँ लिएर कसम खानु भएको छ भने परमेश्वरसँग चाँडै भन्दा चाँडै आफ्नो पापलाई स्वीकार गर्नुहोस्। न त पृथ्वीको, किनकि त्यो उहाँको पावदान हो, न त यरूशलेमको, किनकि त्यो महाराजाको सहर हो। पृथ्वीमा बस्दा हुँदी एउटा मानव जातिले एउटा मानव जातिसँग विश्वास देखाउनका लागि पृथ्वीमा भएको कुराहरूको विषयमा लिएर मान्छेले कसम खाने गर्छन्। पहाडहरूको विषयमा लिएर मानिसहरूले कसम खाने गर्छन्। जंगलहरूमा भएको कतिवटा कुराहरूको विषयमा लिएर कसम खाने गर्छन्। खोला नाला खोल्साहरूको विषयमा लिएर पनि कसम खाने गर्छन्। किन खान्छन् भन्दाखेरि मानव जातिले विश्वास गरेको, प्राथमिकता दिएको र उनीहरूलाई अनुभव भएको स्थानहरू जो पवित्र छ, त्यो जग्गाहरूको नाउँ लिएर पनि कसम खान्छन्, एउटा मान्छेले अर्को मान्छेलाई विश्वास दिलाउनुलाई मात्र। यरूशलेम कसम भन्छन्, चर्चको कसम भन्छन्, क्रस कसम भनेर भन्छन्, बाइबल कसम भनेर पनि भनिरहेको हुन्छन्, यो माटोको कसम भनेर पनि मान्छेहरूले भन्ने गर्छन्, झन्डाको कसम भनेर पनि भन्छन्, बत्ती कसम पनि भन्छन्। अनि यस्ता कसमहरू जो पृथ्वीमा भएको चिज बीजलाई लिएर हामीले कसम खान्छौँ, किनभने मानव जातिलाई विश्वास दिलाउनको लागि मात्रै हो। अनि यदि यस्ता कुराको विषयमा लिएर कसम खानु भएको छ भने तपाईँले परमेश्वरसँग क्षमा माग्नुहोस्, किनकि तपाईँले पाप गर्दै हुनुहुन्छ। न त आफ्नो शिरको किरिया खाऊ, किनकि तिमीले एउटा केशलाई सेतो कि कालो बनाउनु सक्दैनौ। परिवारभित्र, आफन्तभित्र विश्वास दिलाउनका लागि भन्छन्, म मरिगए भएको हुने थियो भनेर आफ्नो शिरको किरिया खान्छन्। अनि किरिया खाएर कसैलाई विश्वास दिलाउने कोसिस गर्छन्। अरूको शिरमा हात राखेर अरूको नाउँ लिएर पनि कसम खाने गर्छन्। मेरो आमाको कसम भनेर खान्छन्, मेरो बाबाको कसम भनेर खान्छन्, मेरो छोराछोरीको कसम भनेर खान्छन्, मेरो भाइ बहिनीको कसम भनेर खान्छन्। आफ्नो परिवारभित्र हामीले भएका सदस्यहरूको नाउँहरू लिएर मरिसकेको आमा बाउहरूको फोटोमा पनि हात राखेर कसम खाने गर्छन् र तीभन्दा बढ्ता पनि माया गर्दाखेरि पनि मान्छेले खान्छन्।
तिमीलाई मात्रै म माया गर्छु कसम भनेर खान्छन्, यो मैले गरेकै होइन भनेर कसम खान्छन्, यो मेरै हो कसम भनेर पनि खान्छन्, मैले भनेकै होइन कसम भनेर पनि खान्छन्, म त्यहाँ थिइनँ कसम भनेर भन्छन्, यो मेरै हो कसम भन्छन्, मैले चोरेकै छुइनँ कसम भन्छन्। यसरी नै कसम खाइरहेका छन्। हामीले यस्ता कसमहरू खाँदै जाँदाखेरि चाहिँ हामी कसरी पापमा प्रवेश गर्छौँ भन्दाखेरि यहाँ प्रमाणित रूपले बताएको छ कि हामी के गर्ने त यस्तो परिस्थितिमा भन्दाखेरि बाइबलले हामीलाई पूर्ण रीतिले जनाउदिन्छ, हो भने हो भन, होइन भने होइन भन। ती भन्दा बढ्ता बढाइ चढाइ गरेर यदि हामीले भन्यौँ भने त्यो सबै चाहिँ दुष्ट तर्फबाटको हो भनेर बताएको छ। दुष्ट तर्फको हो भनेपछि त्यो शैतानको तर्फको बाटोको हो भने हामी मानव जातिले एका दोस्रोसँग बातचित गर्दाखेरि हामीलाई विश्वास दिलाउने परिस्थिति आउँछ। के भनेर विश्वास दिलाउँ त? यदि त्यो व्यक्तिले विश्वासै गरेन भने तपाईँले खानुभएको कसम त बेकार भएर जान्छ र तपाईँले ढाँट्नु भएको, छल्नु भएको कुराहरू यो पापमा परिणत हुँदै जान्छ। हो भने हो भनिदिनुहोस्, सत्य बोल्ने कोसिस गर्नुहोस्। जब तपाईँले सत्य बोल्दाखेरि तपाईँको अगाडि भएको व्यक्तिको हृदयमा चोट पुग्छ भने पनि तपाईँले पाप चाहिँ गर्नुहुन्न, किनभने त्यो चोट पुगेर उसको जीवन पनि बनिन्छ अनि तपाईँको जीवन पनि बनिन्छ। अनि सम्झौताको जीवन चाहनुहुन्छ भने तपाईँले जहिले पनि कसम खानु पर्यो, विश्वास दिलाउनु पर्यो एका दुस्रालाई। अनि माया गर्दा यस्तो कुरा हुन्छ र परिवारभित्र बस्दाखेरि यस्तो कुरा हुन्छ र कहीँ जाँदाखेरि हामीले विश्वास दिलाउन गाह्रो पर्छ। अनि धेरैजना व्यक्तिहरूलाई पवित्र धर्मशास्त्रमाथि हात राखेर विश्वास गरोस् भनेर चाहिँ मानव जातिको अगाडि ती कुराहरू गरिन्छ। तर कसम खाँदाखेरि चाहिँ बाइबल धर्मशास्त्रले बताउँछ तिमीहरू पाप गर्दैछौ भनेर नै बताउँछ। यदि तपाईँहरू मध्ये धेरै वर्षदेखि, धेरै समयदेखि लिएर तपाईँले गुप्तमा, मानिसहरूको बीचमा, साथी सङ्गतमा, इष्टमित्रभित्र यसरी कसम खानु भएको छ भने तपाईँ आउनुहोस्, प्रभुसँग प्रार्थना गरौँ कि प्रभु हामी अन्जान थियौँ, हामीले कहिले पनि यो वचन सुनेको थिएनौँ, तर आज हामीले सुन्यौँ अनि प्रभु यो गल्ती चाहिँ मैले पनि गरेको रहेछु भनेर यदि तपाईँलाई अनुभव भएको छ भने आउनुहोस् प्रार्थना गरौँ। महान अति जिउँदो परमेश्वर पिता, हामीले पवित्र कसमको ऋणबाट हामीलाई मुक्त गरिदिनुहोस्। हामीले कति संसारमा हुँदा तपाईँलाई नचिन्दा हामीले अन्य धेरै कुराहरूमा कसम खाएका छौँ प्रभु, त्यो कुराहरूबाट तपाईँले छुटकारा गर्नुहोस्। पवित्र बाइबललाई छुई छुई पनि हामीले कसम खाएका छौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस् पिता। चिरमा हात राखी राखी म मरिगए पनि हुने थियो भनेर पनि कसम खाएका छौँ। धेरैजनाले आफ्नो छोराछोरीको टाउकोमा हात राखेर पनि कसम खाएका छन्, धेरैजनाले फोटोमा हात राखेर कसम खाएका छन्। हामीले गरेका पाप अपराध तपाईँले क्षमा गर्दै हुनुहुन्छ। Hallelujah, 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 hallelujah. पवित्र परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ, तपाईँले हामीलाई क्षमा गर्नुभएको लागि। येशू तपाईँको नाउँमा आमीन। सबैजनालाई येशू ख्रीष्टको नाउँमा